कस्तो छ कि मेरो अनुहार ड्यामेज भएर। Hello everyone, good morning, welcome back to my YouTube channel after long days होइन। आफू I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म आज चाहिँ ओखलढुङ्गा जिल्लामा छु, किनभने मैले भिडियो नबनाउनुको रिजन चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थिएँ होइन। म चाहिँ तालिममा परेको थिएँ। मेरो तालिम चाहिँ कुष्ठरोग थियो। कुष्ठरोगलाई चाहिँ नेपालबाट सधैँको लागि हटाउने भन्ने के छ योजना हो हाम्रो डब्लुएचओको होइन। के हो भने के भन्छ, हाम्रो 3 दिने कार्यक्रम थियो, ट्रेनिङ थियो। त्यो ट्रेनिङ सकाएर म आज चाहिँ यहाँ पसलमा छु, स्कुटर बनाउने ठाउँमा, किनभने मेरो स्कुटरमा अलिकति समस्या आयो। र हेर्नु न, अहिले चाहिँ 9:30 नै हुनु लागिसक्यो। म चाहिँ आज चाहिँ 16 दिने लैङ्गिक हिंसाको कार्यक्रम थियो, आज चाहिँ हाम्रो हेल्पोस्टमा छ, तर म चाहिँ यहीँ छु होइन। अब कार्यक्रममा पुग्नुपर्ने छ। अब आज चाहिँ गर्नु त सबै सङ्घ संस्थाहरूले पनि गर्नुहुन्छ होइन, यसको बारेमा त होइन, कार्यक्रम त। अनि प्रत्येक स्कुल कलेजहरूले पनि गर्छ, किनकि लैङ्गिक हिंसा त जहाँ पनि छ, लाइक हुन्छ नि लैङ्गिक मजाले नहेर के अरे, लैङ्गिक हिंसा भन्नाले चाहिँ छोरी मान्छेलाई मात्रै नभएर होइन, महिला दिदीबहिनीहरूलाई मात्रै नभएर पुरुष दाजुभाइहरूलाई पनि छ। तर कस्तो हुन्छ भने म चाहिँ स्वयं आफूले नै लैङ्गिक हिंसाको तालिम गरेकोले मैले यतिसम्म बुझेको र सबै कुराहरू पनि मैले धेरै नै सिकेँ। हाम्रो छोरी मान्छेले चाहिँ खुलेर बोल्न सक्छौँ भने छोरा मान्छेले खुलेर बोल्नु सक्दैन। मलाई हिंसा भयो भनेर चाहिँ उहाँहरू चाहिँ डाइरेक्टली त्यहाँ आउनुहुन्न नि त। तर छोरी मान्छे पनि खासै त आउनुहुन्न, त्यही पनि अकडम बकडम भनौँ न, त्यो भएकोले। अनि अर्को के भन्नु लाग्थेँ, अब चाहिँ यहाँबाट मलाई लाग्छ 1.5 घन्टा, 1.5 घन्टामा म हेल्पोस्ट पुग्नु छ। हेल्पोस्ट पुगेर कार्यक्रममा बस्नु छ। अनि के पो भन्नु लाग्थेँ, आज चाहिँ मेरो स्कुटर बनाउने पालो छ होइन, अब स्कुटर बनाएर जान्छु। अनि यसपालिको हाम्रो लैङ्गिक हिंसाको नारा चाहिँ के छ भने हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसाको अन्त्यको लागि एकबद्धता भन्ने छ। अब हेरौँ तल कार्यक्रममा गएर कार्यक्रममा देखाउँछु होला होइन। ऊ यहाँ छ हौ मेरो स्कुटर। मेरो स्कुटरले कम त पैसा खाएको छैन, अब बेच्नु पऱ्यो। ओखलढुङ्गाको सदरमुकाम, सदरमुकाम यहाँनिरको लक फुस्केछ अरे, लक बनाएर जानुपर्ने, बाँधेर जानुपर्ने। स्कुटरले किनेको भन्दा पनि बेसी पैसा खाएको छ मेरो साथीहरू। तल गएर छ्या मलाई देखेन हौ, तल गएर कार्यक्रमको भिडियो बनायो भने बनाइहाल्यो, देखिहाल्नुहुन्छ। हेलो, के अरे म कहाँ थिएँ अघि? ओखलढुङ्गामा थिएँ होइन। किन परेन, मलाई मार्छ, मलाई त्यो मिसले फेरि मार्छ नि। फाइनली म ओखलढुङ्गा जिल्लाबाट मेरो कार्यस्थलमा पुगेँ। सो आज चाहिँ हाम्रो लैङ्गिक हिंसाको कार्यक्रम थियो, त्यसको लागि हुँदैछ। सिङ्गल पनि थियो उसको फोटो।
होइन, सिङ्गल बनाएर हाल्नु।
ग्रुपको तल।
यहाँ बस्नु र त्यहाँ बस्नु उस्तै हो।
बिहे खाने कार्यक्रम।
म त बनेको छु यो फोटो नखिच्नु न हौ।
भिडियो भने के को फोटो नि? हेरिसक्नु भयो। लु आज लैङ्गिक हिंसाकोमा छोरा मान्छे चाहिँ खोइ त नबोलाएको, जेन्डरमा
छोरा मान्छे सम्भवतः नल्याउनु भएको, मैले नबोलाएको भने चाहिँ
जेन्डर चाहिँ हुनुपर्छ नि त, खोइ त अब यस्तो त हुँदैन त।
छोरा मान्छे मान्दैन कि तान्ने ल्याउनु।
भन्ने
ए हो, बेन्चहरू छ भने ल्याउनु।
भन्ने बेलामा लैङ्गिक के भन्छ नि समानता, बट
होइन, त्यही हुन्छ, त्यही बस्दा भयो।
ल आज चाहिँ हाम्रो 16औँ दिने अभियान लैङ्गिक हिंसा कार्यक्रम।
उपस्थित माइनर उठाउने त अरूले, उपस्थित ल्याउने त अरूले लिएको भइहाल्छ नि।
के त हो?
सम्पूर्ण नमस्कार। आज हाम्रो लैङ्गिक हिंसा 16 दिने अभियान कार्यक्रम सुरु दिन। यही कार्यक्रममा हामी सबैजना भेला भएका छौँ होइन। यसमा चाहिँ आज यो कार्यक्रम चाहिँ पालिका सञ्जाल र वडा सञ्जाल मिलेर कार्यक्रम सञ्चालन हुन गइरहेको छ। श्री स्वास्थ्य सगरमाथा स्वास्थ्य वडा स्तरीय आमा समूह सञ्जालका सदस्य नै हो नि हजुर, सदस्य यसरी राईज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ताली।
यसै गरी आजको यस लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कार्यक्रमका यस मोली 1 वडा नम्बर 1 का वडा अध्यक्षज्यू राजकुमार रुम्जालीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
टिका लानु भयो।
त्यसै गरी हाम्रो माने भन्ज्याङ गाउँपालिका महिला शाखा स्कुलमा पनि कार्यक्रम छ। महिला शाखाका शाखा प्रमुख चम्पा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा यस मोली 1 नम्बर वडाका वडा सदस्य गङ्गा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
तालीकै लोभ भयो यहाँ।
त्यसै गरी यसै वडाका वडा सदस्य महिला राधा दियालीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा मोली 1 स्वास्थ्य चौकीका इन्चार्ज शङ्कर यादव सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस मोलीकै हाम्रा अनमी विनिता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वास्थ्यकै कर्मचारी हाम्रो रजिन अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेन्जिना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विमला श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
म लगाइदिन्छु।
हाम्रो
सबैको
कालिका मावि प्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडाका वडा सचिव प्रकाश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिपिएसडब्लु कोअर्डिनेटर पालिका संयोजक भेषकुमारी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिबिआरएफ सहजकर्ता दीपक श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2 नम्बर वडाका सिपिएसडब्लु पुष्पा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
जानु जानु।
त्यसै गरी प्रत्येक आमा समूहबाट आउनुहुने मैले एकजना मात्रै पाएको छु अहिलेसम्म। अध्यक्ष हाम्रो यसरी सभापति भइहाल्नु भयो र अर्को वडाबाट आउनुभएको शिव कुमारी बस्नेत लागेको छ।
बस्नु बस्नु। यता बहिनी, यता आउनु न, यता आउनु।
त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हाम्रा श्री कालिका माविका शिक्षिका र आजको यस कार्यक्रमको पनि शिक्षिका हाम्रो हिरा श्रेष्ठज्यूलाई पनि अतिथिको मोलीका
धन्यवाद छ, माला पनि अब धेरै छैन, दुई चार महिना।
हाम्रो बाल कक्षा मिस हाम्रो भगी पुरानो स्वयंसेविका पनि भन्नु पर्यो। अब उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सम्मान
आफ्नो भाषा बोल्नु हुँदैन।
यहाँ बोक्न त हुन्छ नि।
हुन्छ।
लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 2024 तदनुसार मङ्सिर 2081 मङ्सिर 10 गतेदेखि यही 25 गतेसम्म आयोजक श्री सगरमाथा स्वास्थ्य वडा स्तरीय आमा समूह सञ्जाल माने भन्ज्याङ 1 मोली ओखलढुङ्गा, मिति 2081 8 10 गते, स्थान मोली स्वास्थ्य चौकी चाहिँ यो उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
हुन्छ, उहाँलाई धन्यवाद। हाम्रो शीर्षकले नै धेरै कुरा बताउँछ र पनि अझै हामी स्पष्ट हौँ, नजानेको कुरा।
गरिने व्यवहार नै हिंसा हो भनेर बुझ्दै आएको छौँ हामीले। चाहे श्रीमानबाट श्रीमती होस्, श्रीमतीबाट श्रीमान होस्, यसरी हामीले छोराबाट छोरी मान्छेबाट छोरा मान्छेमा, छोरा मान्छेबाट छोरी मान्छेमा हुने विभेदलाई नै हामी लैङ्गिक हिंसा भन्छौँ। हिंसा भन्ने बित्तिकै हामीले आफ्नो त्यो स्थितिलाई हामीले उल्लङ्घन गर्न सक्दैनौँ अथवा त्यसलाई चाहिँ हामीले चाहिँ गर्छु भनेर अगाडि बढ्न पनि सकिरहेको हुँदैनौँ। हाम्रो विभिन्न परिवेशहरू छ, हाम्रो समाजले नै त्यो किसिमको चाहिँ धारणाको विकास गराइदिइरहेको छ अनि हामीले अहिले एकैचोटि त्यो कुरालाई तोड्न सकिरहेको हुँदैन। यदि तोड्न चाह्यौँ भने हामी के भन्छौँ, छोरी मान्छेहरूले चाहिँ त्यो कुरालाई चाहिँ मान्दैनौँ है, म एकदमै पीडित भएँ है, मलाई दुःख भयो है भनेर अगाडि बढ्यो भनेदेखि बढी जान्ने भयो, सुन्ने भयो, पोथी बासेको भन्ने चलन समाजमा छ है। यो सबै हामीले भनेको होइन, समाजले परापूर्वकालदेखि चलाउँदै ल्याएको कुरा हो। एकैचोटि परिवर्तन गर्न चाहेर हुने कुरा चाहिँ होइन। त्यसलाई चाहिँ क्रमिक रूपमा धेरै, अहिले त 75% म मान्छु, 75% नै महिलाहरूलाई चाहिँ यो अधिकार दिइसकेको छ। फेरि पुरुष दाजुभाइ पनि हुनुहुन्छ, हामी त सबै बराबरी, अहिले त छोराछोरी बराबरी भनिसकेका छौँ होइन। त्यस कारणले अब म एउटा शैक्षिक संस्थामा जिम्मेवारी लिइरहेको व्यक्तिको हिसाबले हेर्दाखेरि हाम्रो विद्यालयमा अहिले 0 देखि 12 कक्षासम्म विद्यार्थीमा पनि बहिनीहरूको उपस्थिति बढी छ। त्यस कारणले गर्दाखेरि भाइहरूभन्दा बहिनीहरूको उपस्थिति बढी छ। यो अर्थमा पनि हामी चाहिँ पुरुषभन्दा अझै अगाडि भइसकेको स्थिति छौँ। तर यदा कदा सबै ठाउँमा पुरुषहरूभन्दा महिला अगाडि चाहिँ छैनौँ, सबै व्यवहारमा छैनौँ। तर त्यो कुनै ठाउँमा पुरुष, कुनै ठाउँमा महिलाहरू छन्, त्यो पहिलादेखि भइरहेको हो। तर त्यसलाई चाहिँ हामीले चाहिँ बाहिर नल्याएको कारणले हुन सक्ला या के हो, त्यो चाहिँ अहिले चाहिँ बढी देखिएको स्थिति छ। र अब यो के के कारणले हुन्छ त? अब यहाँहरूले त बुझ्नुभयो होला लैङ्गिक हिंसा भनेको के हो, हिंसा भनेको के हो त बुझ्नुभयो होला पक्कै पनि होइन। अब यो के के कारणले हुन्छ भनेर भन्दाखेरि अब हामी त्यहीँ बस्छौँ, पूजाआजा गर्छौँ, त्यहीँ बस्छौँ, त्यहीँ पढ्छौँ होइन। हरेक कुराहरू हाम्रो चाहिँ त्यो के हुन्छ, घरबाट सुरुवात हुन्छ अनि घरबाटै हिंसा सुरु हुन्छ अरे। अनि यहाँहरूले यो आयोजना गरेको कार्यक्रममा अब हामी चाहिँ सबभन्दा पहिला त घरमा भयो भने हामी विश्वास लागेको परिवारमा, घरभित्रकै परिवारसँग चाहिँ हामी काउन्सिल सुझावहरू लिने, भनसुन गर्ने, यस्तो भयो के गर्ने, मलाई यस्तो भइरहेको छ भनेर हामीले भन्न सक्छौँ। त्यो पनि गर्न सकेन भने नजिकको साथीहरूसँग हैन सुनाउन सुन्न सक्छौँ, कोही साथी सुनिदियो भने, तर अत्यन्त गोपनीयता चाहिँ हुनुपर्छ। त्यस पछाडि पालिकासम्म पुर्याउन सकिन्छ। अनि त्यो पालिका हुँदै गइसकेपछि हाम्रो मानव अधिकारवादी सङ्घ संस्थाहरू छन्, ती मानव अधिकारवादी सङ्घ संस्थाहरू बालबालिकाको केसमा बाल क्लबहरू छ है, त्यस्तो सङ्घ संस्थाहरू मार्फत अनि सिधै हामी चाहिँ अब कसैलाई पनि भन्दिनँ है, म चाहिँ पक्कै हिंसामा परेकै हुँ, अब म सिधै कहाँ जान्छु, अब प्रुफ चाहिन्छ, प्रमाण चाहिन्छ भन्यो भने सिधै आएर हामी स्वास्थ्य संस्थामा पनि हामीले चाहिँ त्यहाँ जाहेरी दिन सक्छौँ। मानसिक मेन्टली रूपमा त्यसलाई मनोवैज्ञानिक भन्छ होइन, मनोवैज्ञानिक रूपमा परेको हुन्छौँ, आर्थिक रूपमा हिंसामा परेको हुन्छौँ, त्यस पछाडि हामी चाहिँ यौनजन्य हिंसामा परेको हुन्छौँ। हामीले 5 प्रकारको हिंसाहरूको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। कस्तो हिंसालाई शारीरिक हिंसा भन्ने, कस्तो हिंसालाई मानसिक हिंसा भन्ने, कस्तो हिंसालाई आर्थिक हिंसा भन्ने, अनि कस्तो हिंसालाई चाहिँ हामी यौनजन्य हिंसा भन्ने, कस्तो हिंसालाई सामाजिक हिंसा मान्ने भन्ने कुरा चाहिँ हामीले उदाहरण मात्रैबाट पनि बुझ्न सक्छौँ। जसले चाहिँ हामीलाई चोटपटक लाग्ने गरी होइन, हामीलाई कुनै हात हतियार प्रयोग गरेर हामीमाथि चाहिँ चोटपटक लागेको छ अथवा हामीलाई पीडा दिएको छ, कष्ट दुःख कष्ट दिएको छ भने त्यसलाई हामी शारीरिक हिंसा भन्छौँ।
16 दिने अभियान, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हो चाहिँ।
महिला महिला जब गालु चालुस गरिन्छ त्यो पनि शारीरिक हिंसा हो होइन। अनि आफ्नो श्रीमानले सधैँ माया गर्दा गर्दै कुनै दिन चाहिँ अब श्रीमान श्रीमतीको झगडा परालको आगो कहिलेकाहीँ टुक्क हान्दाखेरि जिस्केरै हान्दा पनि चोटपटक लाग्यो भने त्यो पनि शारीरिक हिंसा भयो, देख्ने नै रूपमा भयो है। मानसिक हिंसा भनेको उसले चाहिँ मनमा धेरै कुराहरू खेलाइरहने, भित्री रूपमा चाहिँ उसलाई चाहिँ पीडा भइरहेको छ भने त्यस्तो हिंसालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि मानसिक हिंसा भन्छौँ। त्यसले चाहिँ मैले भनेको कुरा मान्नुपर्छ, म मात्रै गर्ने हो कारोबार भन्ने हुन्छ नि, त्यस्तो नभएर अहिले चाहिँ परिवर्तन भएर त्यसलाई चाहिँ परिमार्जन भनौँ न, पुरै परिवर्तन भनेको त चेन्ज नै आउनु हो।
यता सुन्नु, यता सुन्नु।
परिमार्जन गर्दै गर्दै आएर अहिले महिलाले पनि पुरुषले पनि व्यवहार घर व्यवहारहरू गरिरहेको छ। मैले गरेँ भनेर मैले तपाईँहरूलाई भन्न खोजेको होइन, तपाईँहरूले पनि गर्नुभएको छ, मैले पनि गरेको छु र नगरेकोहरूलाई पनि गराउनुपर्छ। यो लक्ष्य हो आजको। यदि त्यो गर्न दिएन भने त्यसलाई चाहिँ आर्थिक हिंसा भनेर भनिन्छ। लेनदेनमा चाहिँ पुरुषकै मात्रै भर पर्नुपर्ने, घरमा नुन सकियो, बुढो छैन घरमा, नुन कहिले किनेर ल्याइदिँदा नआउने, नुन नभएपछि चुप लागेर बस्ने, खाने नखाने हुन्छ र हुँदैन नि। त्यो नुन किन्न पाउनु पर्यो क्या महिलाले पनि। बितिराखेको हुनुहुन्छ नि, तर त्यत्रो पीडा त मैले महसुस गरेको थिएन है। म 44 वर्षमा लागेँ, पहिलो मेरो जिन्दगीको पहिलो दुःखको दिन थियो त्यो बेला।
अनि युट्युबर भएपछि चाहियो नि त होइन, त्यत्तिकै भ्युज आउँछ।
म चाहिँ वैशाखदेखि यो भदौसम्म भनेपछि 5 महिना पुरै
भिडियो त लामो हुन्छ, काट्नै पर्छ।
मलाई बोलाउने पनि कोही हुनु भएन है। मेरो भित्रको आशा चाहिँ हुन्थ्यो कि मलाई आएर सम्झाउनुहुन्छ, दुःख सुख सेयर गरिदिनुहुन्छ भन्ने आशा चाहिँ हुन्थ्यो। तर छेउमा उहाँहरू पनि आउन डराउनुहुन्थ्यो कि मसँग, मेरो अनुहारै कालो भएको थियो पुरै है।
16 दिने होइन, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको फर्स्ट डे
अनि त्यस पछाडि छेउमै आउन नसक्ने हुनुहुन्थ्यो कि त्यो छोटो अनुभव सेयर गरेँ, अन्यथा नलिदिनु होला होइन।
स्वास्थ्य चौकी मुली।
त्यस्तो तनाव हुँदो रहेछ, त्यो तनाव सकभर नलिने रहेछ, यो प्रकृतिको रहेछ। जब मैले यो मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ नेपालको सायद ठुलो डक्टर भनेर मैले सुनेको डक्टर भिडी भन्ने डक्टरसँग पनि मैले काउन्सिलिङ गरेँ। त्यस पछाडि उहाँले मलाई के भन्नुभयो भने तिमी कुन बच्चा अथवा सन्तान कुन हो तिमी बुवा आमाको भन्दा म सबैभन्दा जेठो सन्तान हो।
साथीहरू, म चाहिँ मैले भने त अघि बिहान थोरै स्टार्ट गरिरहेको थिएँ नि त होइन। म यो ठाउँ गएर जस्तै हिजोसम्म तालिम थियो, तालिम सकाएर आएर म आज चाहिँ लैङ्गिक हिंसाको के भन्छ कार्यक्रममा आइपुग्नुपर्छ भनेर थियो। सो फाइनली आइपुगेर अहिले हाम्रो चाहिँ कार्यक्रम पनि स्टार्ट भइरहेछ होइन। अब बिचबिचमा बोल्ने कुरा पनि हुँदैन किनभने यहाँ एक्सप्लेन गरिराख्नु भएको छ हाम्रो म्याडमले होइन, त्यही कारणले गर्दा होइन। अनि अब म धेरै भिडियो पनि बनाउँदिनँ किनभने लामो भिडियो हुन्छ कि होइन। अब भरे अन्तिमको इन भएको चाहिँ बनाउँछु होला होइन, त्यही हो।
ननस्टप म गाउँको बसेर रोएको है, मै आफै रुएँ।
छ्या जे म यतिकै साँच्चीकै नेचुरल राम्री भएको भए त यो अनुहारको दाग मात्रै हट्यो भने त म त राम्रो गफ दिँदैन टप थियो चाहिँ।
अनि 3 महिना भएको थियो। अनि गइसकेपछि अनि सिएमसी नेपालको सर पनि आउनुभएको थियो हामीलाई ट्रेनिङ दिनुभयो सर। अनि उहाँले भन्नुभयो फरक हुनुहुन्छ, पहिला फागुनमा तपाईँ आउनुहुन्थ्यो,
हाम्रो महिला के हो महिला समूह आमा समूह है,
आमा समूह पनि हो, आमा समूह
फागुनमा तपाईँ अस्वस्थ चाहिँ हुनुहुन्छ, तर कुन स्टेजको हो भनेर चाहिँ अब डक्टरसँग सल्लाह लिनु
ए अरू चाहिँ आमा समूह र आमा सञ्जालको दिदीबहिनीहरू हुनुहुन्छ होइन।
म त अब के भन्ने, झन् त्यो 2 वर्ष बच्चा
आफू एउटा कुरा के ए फर्स्टमा अरूलाई पनि हिंसा नगरौँ, आफू पनि हिंसा नपरौँ भन्ने धारणा हो यो।
रुँदा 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 2 घन्टा रोएछु। मलाई घन्टाको थाहै भएन, पछि आफैले आफैलाई रुनुपर्छ र धेरै रुनुपर्छ है, त्यो आँसु पखाल्नुपर्छ भन्नुभयो कि।
छोरा हो ए के भन्छ, छोरा मान्छे ए छोरी मान्छे होस् या छोरा मान्छे।
अनि त्यस पछाडि यो 2 वर्षसम्म हुनसक्छ, कसैलाई 1 महिना आत्मप्रति आफै सम्झेर
जिन लक्ष्मण पनि हिंसामा
केमा
यस्तो रहेछ, 2 वर्ष आखिरी मेरो बुवा मर्नुभयो
बाराबरी छ।
के भन्नु नि उतै
त्यहाँबाट समातिएर अनि मैले चाहिँ फेरि तालिमको ट्रेनिङ थियो, त्यो ट्रेनिङमा बसेँ।
तिमीले मात्रै भनेको क्या
बिस्तारै
होइन
बाछान भनेर
बिस्तारै त्यहाँ चाहिँ कुराहरू आदान प्रदान हुँदै गयो।
क्या, हामी पनि यहाँ आएर सल्लाह गरौँ न, दुईजना मिलिहाल्छौँ कि।
तालिमको विषयवस्तुको कुराहरूमा पनि दोहोरो क्रमको बोलीचालीहरू हुन गयो। अनि त्यहाँ हुने कक्षा कोठामा हुने अतिरिक्त क्रियाकलापहरू हुँदै गएँ।
बाछान हिंसा गर गर्छ।
त्यसरी बिस्तारै तनाव व्यवस्थापन हुँदो रहेछ। त्यसै गरेर हामीले मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। त्यो कुरालाई चाहिँ हामीले गर्न सक्यौँ भने सकारात्मक हुने रहेछ। र हामीले चाहिँ भनेको छ, नजानु गएपछि गहिराईमा पुगेर हिरा टिपेर ल्याउनु भन्छ, हिरा टिप्न जाँदाखेरि मान्छेको जिन्दगी जाँदो रहेछ, झन्डै गएको जिन्दगी हो है, त्यस्तो हुने रहेछ। मैले यहाँको म्यामहरूसँग पनि मैले यहाँ पनि सेयरिङ गरेको थिएँ। अनि अब यस्तै हो भन्दै हामी साथीको हिसाबमा चाहिँ धेरैजनाले मलाई चाहिँ सपोर्ट गर्नुभएको छ। अनि त्यो यहाँहरूको भने कि त्यो चाहिँ त्यस्तो भनेर मलाई काउन्सिल गर्नुभएको थियो। अनुभव सेयर गरेँ मैले यहाँहरूलाई, समय लामो भयो, त्यसको लागि क्षमा प्रार्थी छु। त्यस पछाडि अर्को स्वस्थ व्यक्तिमा हुनुपर्ने अर्को कुरा भनेको भावनात्मक परिस्थितिमा ज्यादै विचलित नहुने खतरा भनेको छ। अघि त्यो कुरा पनि जोडिएको छ। अर्थपूर्ण रूपले चाहिँ जीवनयापन गर्न सक्ने क्षमता हुनुपर्छ। अहिले मैले भने अहिले जुन जीवन जिएको छु, बुवालाई बिर्सिएर साँझ बिहान सम्झिन्छु, धुपबाती गर्छु, तर दिनभरि मेरो आफ्नो कार्यमा व्यस्त।
लागू गर्न सकेनौँ भने, बुझेनौँ भने अब शिक्षा दीक्षा खाना व्यवस्था सबै राम्रो छ, बोलीचाली भन्ने अर्काले सिक्योस्, अर्काले त्यो सुनोस्, त्यसपछि मात्रै अनि बिस्तारै हामी समाजमा त्यो शिक्षाले नै अर्को घर अर्को घरलाई प्रभाव पारेर मात्रै सुध्रिने हुन्छ। त्यही भएको कारणले चाहिँ यो लैङ्गिक हिंसा न्यूनीकरण गर्न लागेको अभियान आफैबाट आजैबाट सुरु गरौँ र मात्रै। यसका कारण त धेरै छन्, गरिब छ, अशिक्षा छ, बेरोजगार छ, हरेक छन्, तर हाम्रो सबभन्दा सोच जे छ त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो। नकारात्मक सोचलाई फ्याल्ने, सकारात्मक मात्रै सोचलाई लिने।
सोचलाई लिने,
लागू गर्न सकेनौँ भने, बुझेनौँ भने अब शिक्षा दीक्षा खाना व्यवस्था सबै राम्रो छ, बोलीचाली भन्ने अर्काले सिक्योस्, अर्काले त्यो सुनोस्, त्यसपछि मात्रै अनि बिस्तारै हामी समाजमा त्यो शिक्षाले नै अर्को घर अर्को घरलाई प्रभाव पारेर मात्रै सुध्रिने हुन्छ। त्यही भएको कारणले चाहिँ यो लैङ्गिक हिंसा न्यूनीकरण गर्न लागेको अभियान आफैबाट आजैबाट सुरु गरौँ र मात्रै। यसका कारण त धेरै छन्, गरिब छ, अशिक्षा छ, बेरोजगार छ, हरेक छन्, तर हाम्रो सबभन्दा सोच जे छ त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो। नकारात्मक सोचलाई फ्याल्ने, सकारात्मक मात्रै सोचलाई लिने।
सोचलाई लिने।
राजकुमार राईज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, खाजा त खाएको होला हौ सबैले, ताली पड्काउनु अलिक मजाले त, के भएको?
एकैछिन यता सुन्नु त।
सूर्य यो अभियानको वडा सगरमाथा आमा समूहका चाहिँ अध्यक्षज्यू, यस्तै गरेर बानियाँ गाउँपालिकाबाट पाल्नुभएको महिला शाखा प्रमुखज्यू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण स्वयंसेविका दिदीबहिनीहरू र अन्य विभिन्न पदमा रहेर आमा समूहमा रहेर काम गर्नुहुने। त्यसले अब त्यहाँ किन 9-9 लाख पैसा लगानी गरेको छ गाउँपालिकाले। अनि यो थुप्रै छ कथाहरू, अब रात परेको छ, अब फेरि अर्को कार्यक्रममा सहज रूपले मिटिङ नत्र यहाँ चाहिँ बाटोमा बस्ने चलन छ धेरै बाहिर चाहिँ। भनेपछि त्यस कारणले अब केही केही ठाउँमा छ, सबै ठाउँमा छैन, तर सक्रिय रूपमा लाग्नु पर्यो। र छुटेको दिदीबहिनीहरूलाई अब मैले दुई तिन कुरा त भनेर स्वयंसेविका जिरो भए पनि हामीसँग स्वास्थ्य कर्मी हुन्छ र 9 महिनामा एकचोटि हाम्रो आमा समूहको मिटिङमा आउँछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो।
त्यो ल्याउन त पुगेन, उल्टै अब उल्टो त्यो चाहिँ चियाको आफन्त मतलब त आइ भइहाल्यो नि। त्यो रिपोर्टहरू टिकटहरू सबै नै त्यो ल्याएर हेरिदिँदा हुन्छ।
किनकि मिटिङमा उठाउनुलाई त तपाईँको अहिले स्वयंसेविका आउँछ, अर्को समय त हुँदैन नि त। त्यही कारणले पनि हामीले गाउँपालिकाले त्यसरी एउटा सोच बनाएको छ र आगामी दिनहरूमा तपाईँहरूको यसरी नै कम नहोस् धेरै होस्, यसरी हुनुभन्दा पनि तपाईँहरू 5 जना चाहिँ 6 जना 10 जना ल्याउन केही फरक परेन, 10 जना 15 जना जति सकिन्छ हामी भोलि चाहिँ यो काम चाहिँ सबै काम छोडेर बरु भोलि नल काट्ने छ भने बत्ती बालेर पनि सकिन्छ। यो मन रहेछ, त्यो काम मैले पनि गरेको छु कि मन रहेछ तपाईँहरूले होइन। भनेपछि कहिलेकाहीँ हाम्रो धान काट्नु चाहिँ आज नकाटौँ भोलि काटौँ भन्दा पनि हुन्छ, तर हाम्रो चलन चाहिँ कामको न्यु पार्ने। हाम्रो दिदीबहिनीहरूको चाहिँ सहज रहोस्। अनि सरस्वती म्यामले पनि आज जोडी ल्याउनु आएको छ बहिनीलाई।
तपाईँहरूको यात्रा सफल होस् र टोल बस्तीमा तपाईँहरू जाँदै गर्दाखेरि आजको बारेमा कसैले सोध्यो भने यो बुझ्नु भएन ल सरस्वती म्यामलाई भन्नु है, मैले त राम्रो नबुझ आएको थियो हतारले पनि भन्नु नभन्छ, उहाँले बुझाइदिनुहुन्छ होइन। स्वास्थ्यमा पनि हुनुहुन्छ तेन्जिना म्यामहरू, को कोलाई सहज हुन्छ तपाईँले भन्नु। हामीले कुरा चाहिँ बुझ्यो, कुरो यसो साँच्चै बुझ्नु चाहिँ अब हाम्रो चाहिँ आमा समूहको मिटिङ कति गर्थ्यो त्यहाँ आउनु पर्यो, हामी ठ्याक्कै बोलाउँछौँ, त्यतिखेर बुझ्नुहोस् भन्नु हो। मान्छेले बुझिनँ गएर के गरिस्, ऊ मासु चिउरा खाएर आइस् पनि भन्ने। त्यस कारणले तपाईँहरूलाई मैले धेरै समय अल्झाएँ र यो कार्यक्रम अत्यन्तै राम्रो कार्यक्रम छ। यसलाई चाहिँ हामीले शिरोधार्य गरेर यसले भनेको कुराको भित्र भन्छ नि बाबुले, भित्रै मनदेखि तपाईँहरूले लागेर यो लैङ्गिक हिंसा चाहिँ अन्त्य गर्नेतिर हामी लाग्नु, न्यूनीकरण गर्नलाई। र मेरो भनाइ धेरै राखेँ, तपाईँहरूलाई ढिलो भएको छ, म माफी माग्दै आजको यो कार्यक्रममा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो 16 दिने अभियान चाहिँ राम्रोसँग सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। लु सासामा के के भन्नु छ?
म पनि बिदा चाहँदै
नमस्कार गरेँ।
हुन्छ, उहाँलाई अनुरोध पनि गरेँ।
है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, पालिकाबाट आउनुभएको कर्मचारी, महिला सदन म्याडमहरू अनि सञ्जालबाट आउनुभएको 9 वडाको आमा समूहको सञ्जालको स्वयंसेविका दिदीबहिनीहरू, स्वास्थ्य कर्मीज्यूहरू, आज म चाहिँ नि एउटा कुरामा अब आफू त के जानेको होइन, बुझेको होइन, भए पनि यो सञ्जालको बारेमा चाहिँ एक दुईवटा कुराहरू उहाँ अध्यक्षज्यूले अघि भन्नुभयो। नारी दिवसमा र महिला हिंसा विरुद्धमा चाहिँ हामी उपस्थित हुनुपर्छ। महिला म भन्छु वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तर रिसाए पनि खुसाए पनि साबिक 3मा कुनै कार्यक्रममा उपस्थित हुनुहुन्न उनीहरूकै समूहको मान्छे। लु यो चाहिँ प्रश्न हो। हामी आउँछौँ 10 बजेको कार्यक्रम भनेर हामी 8 बजे आउँछौँ। आज हामी 11 बजे आइपुगेको मान्छे कार्यक्रम 10 बजे भनेर करिब 2 बजेमा सुरु भयो होइन। अनि नारी दिवसमा जानुपर्छ माने भन्छ भन्दामा हामी साबिक 8को 4जना 5जना हुन्छौँ, 7को हुँदैन, रामपुरको एकजना बरु गहतेको चाहिँ हुन्छ है, उपस्थित हुन्छ गहतेको चाहिँ। अनि लु यो चाहिँ नि हिसाब किताब राख्नु अध्यक्षज्यू। अस्ति सञ्जालको मिटिङ, हाम्रो सञ्जाल किन भाताभुङ्गा भएको छ? यो 9 लाखको बजेटले गर्दा अहिले सञ्जाल खडा छैन किन? हामी अस्ति त्यो 1 लाख बिउ पुँजी कार्यक्रम भन्ने छुट्याएको रहेछ नि, त्यो 1 लाख पैसा सञ्जालमा, सञ्जालको खातामा हालिसके अरे। हामी कति 4जना उही साबी 8कै गयौँ अहिलेसम्म। अनि त्यो के के हो, अनि चन्द्रकला उहाँ सञ्जालको कोषाध्यक्ष हुनुहुन्छ, उहाँसँग गयौँ, अर्को सदस्य 2जना हुनु, हामी 4जना गयौँ। त्यो अहिलेसम्म त्यो काम पुरा भएको छैन। त्यतिखेर जानुपर्छ। साबिक 9 वडाको एक एकजना जा, कोही नजाने कोही न। हामी आठको चाहिँ नि प्रत्येक समूहमा प्रत्येक कार्यक्रममा हामी उपस्थित भएकै छौँ है। वडा अध्यक्षज्यू, म तपाईँको 3 नम्बर सम्झाउनु, 1 नम्बर सम्झाउनु, दुईको चाहिँ आउनु भएको छ आज उपस्थित हुनुभएको। गहतेको चाहिँ साँच्चै गहतेको चाहिँ उता पालिका जाँदा पनि उहाँहरू चाहिँ धेरै नै उपस्थित हुनुहुन्छ है। रामपुरको एउटा शेरकुमारी दिदी मात्रै खाताको 0 हुन्छ, 3 नम्बरको 0 हुन्छ, 9को एकजना हुनुहुन्छ ऊ। जनसङ्ख्या त 9मा धेरै छ नि त, किन एकजना? त्यहाँ वडा सदस्य पनि हुनुहुन्छ त। त्यो चाहिँ नि सम्झाउनु। अब नारी दिवसमा नारीको मात्रै होइन पुरुषको पनि हुनुपर्छ भने तपाईँले पुरुषलाई सम्झाउने। हामी जाउँ त आज नारी दिवस छ वडामा भन्दामा के भन्छ, तिमीहरू नारीको हो, हामी पुरुष किन जाने भनेपछि हामीले तानेर ल्याउने त भएन। यो चाहिँ नारी सानो अर्थ अनर्थ नसम्झिने वडा अध्यक्षज्यू जयपुर पर्नुहुन्छ भन्दै आजको कार्यक्रमको समापन गर्दै घोषणा गर्दछु। धन्यवाद।